कार्यक्रममा गएको थिएँ कि, तर त्यहाँ मैले के देखेँ भन्दा त्यहाँ मोटिभेसनल कम बढी मैले भाषण देखेँ कि, होइन? अलि त्यो महसुस चाहिँ मैले गरेँ।
एकदम राइट।
होइन?
एकदमै यो मैले देखेको जस्तो हाम्रो तालिमहरू, जस्तो तालिमकै प्रोग्रामहरूको कुरामा के समस्या छ भने they always focus on content, होइन? के हो त कन्टेन्ट, के बोल्ने हो भन्ने कुरामा अगाडि गएर के के बोल्ने हो भन्ने कुरामा छ क्या।
कोही मान्छेलाई के लाग्दो रहेछ भन्दा बोले हुँदो रहेछ कि।
सर बोल्यो, अलिक चर्को बोल्यो, अलिकति कन्फिडेन्टली बोल्यो भने त्यो राम्रो हो भन्ने छ, होइन?
यो त हुँदैन नि त, यसले त देखिँदै देखिँदैन एउटा फ्याक्ट कुरा, होइन?
एकदमै त्यसले चाहिँ मान्छेलाई मोटिभेट गर्दैन क्या, सिक्न प्रेरित गर्दैन। कतिपय तालिमहरू पनि हाम्रो यहाँ धेरै तालिम चलाउनुहुन्छ नि त नेपालमा, तर मैले हेरिरहेको कुरा के छ भने बढी वर्ड्समा फोकस गर्ने क्या, शब्द के हो, के बोल्ने विधिमा चाहिँ फोकस छ, तर हाम्रो कहाँनिर बडी ल्याङ्ग्वेज कस्तो बनाउने त्यसमा अलिक फोकस कम छ। अनि सँगसँगै अर्को एउटा महत्त्वपूर्ण सुर भन्छ क्या त्यसलाई, रिदम, सुर कस्तो बनाउने, जस्तो बोल्दाखेरि तपाईँ कति चर्को बोल्ने, कतिखेर अलिक कम चर्को बोल्ने, कतिखेर अलिक छिटो बोल्ने, कतिखेर अलिक ढिलो बोल्ने, यस कला हुन्छ नि, सुर अभ्यास भनेर भन्छ, त्यो मिलाउने ती कुराहरूतिर। अनि तपाईँको अर्को एउटा चाहिँ कन्फिडेन्स कसरी बढाउने त, डर भड्काउने अभ्यासहरू के त्यता कम फोकस भएर मान्छेले कम सिकेका हुन् कि भन्ने पनि लाग्छ। त्यसैले अहिले हाम्रो तालिममा चाहिँ चारवटा फ्याक्टरलाई चाहिँ अलिक बढी फोकस गर्छौँ हामीले, शब्द, स्वर, सुर र प्रस्तुति। यो चारवटै चिजको कम्बिनेसन भनेको अ गुड पब्लिक स्पिकर हो क्या, अ गुड प्रोग्राम कन्डक्टर अथवा एउटा सञ्चालक एङ्कर हो क्या। त्योतिर भएर त्यसैले अहिले हामीले के सिकाइरहेछौँ, के बोल्ने भन्दा पनि कसरी बोल्ने भन्ने कुरा चाहिँ अलिक बढी फोकस गर्ने, कसरी बोल्ने, how we can speak, होइन? हाम्रो बडी ल्याङ्ग्वेज के हो, हाम्रो तरिका के हो, होइन? त्यो कुरामा चाहिँ अलिक फोकस कम भएको भएर कतिपय प्रोग्रामले मोटिभेट गर्न नसकेका हुन् कि भन्ने मेरो बुझाइ छ।